नमस्कार। कार्यक्रम अलगधारमा यहाँहरूलाई हामी हार्दिक स्वागत गर्छौँ दर्शकवृन्द। आज हामीले लोकतान्त्रिक आन्दोलन दबाउने प्रमुख योजनाकार र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सरकारी सेवामा अयोग्य ठहरिएका लोकमान सिंह कार्कीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगकै प्रमुख बनाउने चलखेलमा केन्द्रित गरेका छौँ। त लागौँ आजको प्रस्तुतितर्फ। बदनाम लोकमान। अब आजको प्रस्तुति दर्शकवृन्द, लोकमान सिंह कार्की हो। दर्शकवृन्द, यो नाम तपाई हाम्रा लागि नौलो नाम पक्कै पनि होइन। राजाको हुकुम प्रमाङ्गीबाट तत्कालीन राजसभामा जागिर सुरु गरेका थिए लोकमानले। पछि लोकमान निजामती सेवामा प्रवेश गरे। देशको कानुनै परिवर्तन गरेर दर्शकवृन्द, उनी राजाका नजिकबाट गिरिजाप्रसाद कोइरालाको नजिक भएर काम फत्ते गरे यिनले। अनि जब राजाको चलखेल सुरु भयो 2059 सालमा, तब लोकमान ढल्के तत्कालीन राजा ज्ञानेन्द्रको बाटोमा। उनले तत्कालीन राजा ज्ञानेन्द्र शाहलाई पट्याए र मुख्य सचिव पड्काए। दर्शकवृन्द, शाही शासनका होनहार प्रवक्ता थिए लोकमान। दोस्रो जनआन्दोलनको भेलले यिनलाई छायामा पारेको थियो। सरकारी सेवामा अयोग्य ठहरिएका थिए यिनी। तर उनको दिन अहिले फेरि बनेको छ, किनकि अहिले एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड दाहिना भएका छन् लोकमानका लागि। अनि खिलराज रेग्मीले कानुनी शासनको धज्जी उडाउँदै यिनै भ्रष्टाचारमा कहलिएका लोकमानलाई भ्रष्टाचारीलाई नै कारवाही गर्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो महत्त्वपूर्ण पदमा नियुक्त गर्ने निर्णय गरिदिएका छन्। यिनले लोकतन्त्रमाथि धावा बोल्न थालेको आशंका गर्नेलाई बल प्रदान गरेको छ। बाँकी आजको अलगधारको यो रिपोर्टमा।
लोकमान प्रकरणले ल्यायो हलचल। नागरिक अगुवा ओर्लिए सडकमा। सर्वोच्च अदालतमा सिंहदरबारको बाछिटो। राष्ट्रपति आऊ, गलत मान्छे नजोगाऊ।
सामान्यत न्यायाधीशले गैर कानुनी काम गर्दैनन्, सबैलाई न्याय दिन्छन् भन्ने ठानिन्छ। राजनीतिज्ञहरूले मात्र शक्तिको प्रयोग गरी गलत मान्छेलाई राज्यको महत्त्वपूर्ण ओहदामा नियुक्त गर्छन् भन्ने ठानिन्थ्यो। तर अहिले शक्ति पृथकीकरणलाई थिलथिलो पार्दै कार्यकारी प्रमुख बनेका खिलराज रेग्मी अर्थात् प्रधान न्यायाधीश नै भ्रष्टाचार र पद अनि शक्तिको दुरुपयोग गरी जनताको आन्दोलन दबाउन भूमिका खेलेका मान्छे छानी छानी महत्त्वपूर्ण पदमा ल्याउन मरिहत्ते गरिरहेका छन्। त्यसैले त अहिले जनआन्दोलन विरोधी र भ्रष्ट छविका बदनाम लोकमान सिंह कार्कीलाई रेग्मी नै अध्यक्ष रहेको संवैधानिक परिषदले भ्रष्टाचारीलाई डण्डा लगाउने महत्त्वपूर्ण निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुखमा सिफारिस गरिदियो। यो एक हिसाबले स्वाभाविक पनि हो, किनकि खिलराज रेग्मी जसरी संविधान र कानुनी प्रक्रिया मिचेर चोर बाटोबाट सरकार प्रमुख बने, त्यसै गरी उनले अरू मानिसहरूलाई ठाउँ ठाउँमा नियुक्ति गर्न खोजिरहेका त हुन् नि। चार दलको तोक आदेशमा कार्कीको सिफारिस भयो, जुन अनुमोदनका लागि राष्ट्रपति कहाँ पुगेको छ। यसले कार्की प्रकरण अब सिधै शीतल निवाससँग जोडिएको मामिला भएको छ। त्यसैले कार्की विरोधीहरू अहिले शीतल निवास वरपर गइरहेका छन्, राष्ट्रपतिसँग हार गुहार गरिरहेका छन् कि भ्रष्टलाई नै अख्तियारको प्रमुख बनाउने काममा लाहाछाप नलगाइयोस्। लोकतन्त्रमा लोकमानलाई पुरस्कृत गर्ने दुस्साहस गरिएपछि दोस्रो जनआन्दोलनको हुर्मत दिएको ठानिएको छ। यस्तो लोकतन्त्र र कानुनी बाटो विपरीत निर्दलीय सरकारले गरेका कामलाई सर्वोच्च अदालतले पनि अनुमोदन गर्न थालेको जस्तो देखिँदैछ, जसले देशमा निरङ्कुश अभ्यासको आरम्भ भएको विश्लेषण गर्न थालिएको छ। शाही आयोग रोक्ने, लोकतन्त्रको पक्षमा सदैव उच्च सतर्क रहने, जनपक्षीय न्यायिक फैसला गर्दै आएको सर्वोच्च अदालतमा लोकमान रोक्ने रिट दर्ता नै खारेज भएपछि प्रश्नै प्रश्नले घेरिएको छ सर्वोच्च अदालत पनि। अनि शाही शासनका बेला तत्कालीन जनआन्दोलनका कमान्डर गिरिजाप्रसाद कोइरालाले सर्वोच्च अदालतलाई नारायण हिटीमा सारे हुन्छ भनेको कुरामा दम रहेछ कि जस्तो ठान्न थालिएको छ र भन्न थालिएको छ सर्वोच्च अदालत अब प्रधानमन्त्री कार्यालयबाट चल्न थालेछ। किनकि लोकमान प्रकरण बौद्धिक दृष्टिले पनि नरुचाइएको विषय हो।
यो दुईटा उद्देश्यबाट नियुक्तिको लागि बल गरिए जस्तो लाग्छ। एउटा चाहिँ कसैलाई भ्रष्टाचार जन्य कार्यबाट उन्मुक्ति दिलाउनकै निमित्त एउटा, अर्को चाहिँ कसैलाई भ्रष्टाचारमा फसाउनको निमित्त यो गरिए जस्तो मलाई लाग्छ।
जनआन्दोलन दबाउन अग्रणी भूमिका खेलेका र थुप्रै आर्थिक अनियमिततामा मुछिएका तत्कालीन राजाका प्रशासकीय प्रमुखलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो संवेदनशील निकायको साँचो बुझाउने तयारी रोक्न यतिखेर सडकमा टायर बल्न थालेका छन्। टायर बाल्नेहरू बौद्धिकताले खारिएकाहरू नै छन्, जो तत्कालीन राजा ज्ञानेन्द्रको निरङ्कुश शासन ढाल्न छातीमा गोली थापेर अगाडि बढेकाहरू नै हुन्। चार दल जानी नजानी प्रतिगमनको बाटोमा लागेको अनुभूति गरिँदैछ लोकमान प्रकरणबाट। यसर्थ लोकतन्त्रको हुर्मत नलिने हो भने राष्ट्रपतिले संवैधानिक परिषदको विवादास्पद सिफारिस रद्दीको टोकरीमा फ्याँकिदिनुपर्छ।
हिजो संविधान बनेन त्यो पनि भइसक्यो, आज लोकमान आयो त्यो पनि भइसक्यो, हिजो तपाईँको चाहिँ खिलराज रेग्मी गए त्यो पनि भइसक्यो, खिलराज रेग्मीले दुईटै पद राखेका छन् त्यो पनि भइसक्यो, माथिको प्रेसर छ तुरुन्तै फैसला सकौँ त्यो पनि भइसक्यो, यिनीहरूको कति तपाईँको भइसक्यो।
जनआन्दोलनको बलमा गणतन्त्र नेपालका पहिलो राष्ट्राध्यक्ष बनेका डाक्टर रामवरण यादव रेग्मीले रोजेको उल्टो बाटोमा पाइला पनि हाल्नु हुँदैन। राष्ट्रपतिसँग लोकतन्त्रको विरोधी सिफारिस कार्यान्वयन नगर्ने पर्याप्त प्रमाणहरू छन्। अख्तियार प्रमुखमा सिफारिस गरिएका व्यक्ति कार्की अन्तरिम संविधानमा उल्लेखित उच्च नैतिकवान पृष्ठभूमिका होइनन्, न त उनी 20 वर्षे निजामती सेवाको अनुभव भएको व्यक्ति नै हुन्। बरु उनी त हुन् अख्तियारले नै सरकारी सेवाका निम्ति अयोग्य ठहराइएको दुर्नाम पात्र।
अब एकैछिन छोटो विश्राम। विश्रामपछि हामी पुनः लोकमान प्रकरण लिएर आउनेछौँ, तर एकैछिनको छोटो विश्रामपछि।